26 वर्ष पुग्दासम्म यो राज्यमा भाषण बाहेक अरू केही पनि भएन। भाषणमै सम्पूर्ण कुराहरू भाषणमै गयो, भाषण मात्रै भयो। मुक्त कमैया, मुक्त भन्ने कुराहरू त एउटा व्यक्तिको घरबाट मुक्त भएको देखियो र राज्यबाट मुक्त भएको देखिएन। व्यक्तिले मुक्त गरिसकेपछि राज्यले रजाई गरेको देखियो। अहिले हाम्रो नेपालमा तीनवटा सरकार छ, एउटा नगर स्तरीय छ, प्रदेश स्तरीय र सङ्घ स्तरीय। तीनटा सरकारमा जुन आज एउटा नगरपालिकाको हलमा यो मुक्त कमैया दिवसको कार्यक्रम हुँदा यही नगरका प्रमुख, उपप्रमुख र कोही जिम्मेदारी मान्छे देखिएन। यो नहुनाको कारण तपाईँ हामीप्रति भन्ने र झुकाउने, भोट ब्याङ्क गर्ने माध्यम मात्रै हो भन्ने मैले बुझेको छु। हामीले 5-5 वर्षको 57 सालदेखि लगभग लगभग 64सम्म त चुनाव भएन, 64, 56मा चुनाव भयो, त्योभन्दा पछि तपाईँको 64 भन्दा यता लगभग लगभग हामीले 64, 70, 74, 79 र अहिले 82, 5-5 वर्षको अन्तरालमा चुनाव गरेका थियौँ। हामीले भोट दिएका थियौँ, यहाँबाट माननीय पनि पठाएका थियौँ। यहाँबाट अब अहिलेको हाली हामीले दुई दुई चाहिँ नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत हामीले बनायौँ।